हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि हामी अर्को नयाँ भिडियोको साथमा आइसकेको छौँ र अहिले चाहिँ म अब बिहानको खाना पकाउँदैछु। बिहानको खानामा चाहिँ अब अहिले चाहिँ सानो र म मात्रै छु। इन्नुमा पनि हिजो बुवा भान्जीहरू आउनु भएको रहेछ, त्यहाँ पारीतिरै बसेछ र भूमि पनि कता काममै गइसक्नु भएको छ। अहिले चाहिँ दुईजना मात्रै छौँ। अहिले आउँछ कि दुईजना चाहिँ बुवा भान्जी र इन्नुमा चाहिँ। अहिले चाहिँ सानो र म मात्रै छु र अब म चाहिँ खाना पकाउनु सुरु गर्दैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त नमस्ते। र आज चाहिँ पुरा यस्तरी कुहिरो लागिरहेछ वारिपारि, किनभने रातैभरि पानी पऱ्यो। अघि बिहानसम्म एकछिन उक्रेको थियो, उक्रिँदाखेरि यहाँ साउने डाँडामा चाहिँ पुरा असिना झरेको सेतै देखिँदै थियो। चाहिँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, हाम्रो गाउँमा चाहिँ यस्तो कुहिरो छ, पुरा असार साउन जस्तो छ क्या कुहिरो लागेर यस्तरी कुहिरो खाउँदैछ। सानो अरे मालिक साहेब टोपी पनि बाङ्गो रहेछ उल्टो पारेर। असिना झरो भनेको सानो चाहिँ म चाहिँ हिउँ जाने है, हिउँ भन्दैछ। कताको हिउँ जाने हो कुनि?
होइन, मयुङ।
मयुङमा त आकाश तारामाथि झम्किदेऊ। चिसो हिउँ झरेर।
हिउँै झरेको छैन।
अझै असिना। यो चाहिँ बोडीको दाल खाने, मैले हिजो भिजाइराखेको, मजाले भिजेछ बोडी चाहिँ। झुम्की। चामल दिइहाल्नु। अलिक दिमाग लगायो, दिमाग लगा पासा भन्ने थाहा छ कि छैन?
अह, के हो दिमाग लगा पासा भनेको? आधुनी, म आधुनी।
यो कुकर हल्लिएछ, कुकरको पनि हल्लिएर होला लाग्दैछ यिनीहरूको सिटी। यति मासु छ है। यो चाहिँ उता जा बेली। भोजपुरबाट ल्याएको ब्रोइलरको मासु। फिलाको मासु छेकिराखौँ है।
चुप लागेर बस्ने, चुप लागेर बस्ने।
बस एकछिन बस, अचानक देख्छु म है।
बिरालो पनि मासु खानुलाई कराउँदैछ।
मम्मी दिइहाल्नु नि एउटा सानो।
के यो दिने अब?
नि फेरि।
उता अट।
हट हट टिल्ला खानुपर्छ भात पनि, त्यहाँ भात मासु हुन्छ नि।
लु लाग्दैन धुलो गोरैमा।
गोरैमा
लु हात के भयो दुख्यो मेरो हात। खाने लु उठ। हिजो मासु नखाएको निकै भएछ, मासु खानु खोज्यो है।
हेर्नु मलाई फुपूले कसरी उसले दिनुभएको छ गिफ्ट।
आऊ आऊ। के
ओइ म तिमीलाई मेरो भाँडाहरू देखाउँछु ल, मैले आफै बनाएको।
ए बस्नु है, जाडो के चिसो न चिसो असिना झरेर। लु एन्डमा चाहिँ
सो म चाहिँ आज फुपूले ल्याइदिनु भएको गिफ्टहरू गर्दैछु अनबक्सिङ।
सुम्निमा फुपूले, सुम्निमा फुपूहरू पनि हिजो आइपुग्नु भएको छ। बुवा भान्जीहरू हिजै आउनु भएको हो सँगै। अनि एन्डुमा पनि पारी बुवा भान्जीसँग बसेर अहिले आएको। बस्नु भान्जी, आगो ताप्नु, चिसो न चिसो।
यो चाहिँ यो के हो?
यो चाहिँ के रहेछ
OMG new frock. अनि मलाई चाहिँ बुवाले भन्दै थियो यो फ्रक चाहिँ बिन्ता र मेरो सेम छ अरे।
यस्तो?
कम्ती राम्रो है।
जामा ल्याइदिनु भएछ है फुपूले।
अनि यो चाहिँ मस्ती गएको थिएँ काठमाडौँ, अनि त्यो बेला मेरो छुटेको यो भेस्ट।
त्यो भेस्ट चाहिँ
अनि तपाईँहरूलाई चाहिँ यो भन्छ पुस्तकारी ल्याइदिनु भएछ ल, फुटेको थिएछ,
ए फुटेछ फुटेछ।
दामी दामी।
फुटेको रहेछ।
ए फुपूले पुस्तकारी ल्याइदिनु भएछ मेरो।
अनि यो चाहिँ तेल रहेछ तपाईँको। अब चाहिँ म सबैलाई चक्लेट बाँड्नु गइरहेको छु।
ल सुम्निमा बहिनीले ल्याइदिनु भएछ है, चक्लेट पठाइदिनु भएछ। एन्डुमाले जामा पनि रहेछ गिफ्ट।
मैले पनि बिन्ताको लागि गिफ्ट ल्याइदिएको छु साथीहरू, अनि बुवाको लागि।
के छ नि उसको चाहिँ गिफ्ट एन्डुमाको चाहिँ।
ल बुवा, यसले तिमीलाई चक्लेट।
ल लु खानु चक्लेट। भाइले त अखिन झरेको टिपी उरी अठाउ न।
मम्मीलाई
एउटा भन्छ अहिले एउटा।
एउटा।
खै कपाल मजाले काटिरहनु भएछ। कहिलेसम्म स्कुल बिदा भयो भन्नुभयो?
ओइ धेरै मैले माटोको बनाएको।
हाम्रो 6 गतेसम्म।
6 गतेसम्म बिदा छ।
हाम्रो जति नै रहेछ।
कति हुन्छ तिमीहरूको बुक?
हाम्रो बुक।
तिमी यसलाई त अझै के को पुस्तकालय त अझै के पो नाम भनिन्छ?
पुस्तकालय इन्दुमा हिजोदेखिको अहिले आउँदैछ।
हेर्नु।
अनि हिजो चाहिँ हामी म फुपूले कल गर्नुभएको छ नि, लिन झरायो भन्नुभयो। अनि डोकोहरू बोकेर झरेको, अनि त्यही भएर यताबाट आएको नि त साथीहरू। अनि उता चाहिँ उता निकै निन्द्रा लागिसकेको थियो, अनि त्यहीँ माम खाएर त्यहीँ सुतेँ बुवासँग। कति
डोका लग्यौ तिमीहरूले?
ल डोका त पऱ्यो नि छोरी। I'm not के भन्नु, एउटा मात्रै लाउनु
एउटा मात्रै लाग्दैन होला भनेको नि।
ल अन्त हालिदिनु।
मैले दिएको गिफ्ट खोल्दैछ बुवा दाइले।
कसो होला?
तिनवटा छ। मोमो जस्तै, मोमो जस्तै भएछ।
म
हेलो
के छ चाहिँ?
खोला न।
चाहिँ देखेको छैन यो के हो।
ए मलाई यस्तो
यो निकाल चिउन्टी ल्याउ। ल अर्को खोला, अर्को प्याकेज।
एउटामा मलाई लेटर छ,
लभर हो।
यसले अर्को मिस्टी बक्स। त्यो चाहिँ कम्ता आउँदै छैन,
यो लेटर होला हौ यो।
लेटर होइन नि। ल खोला।
के हो यो चिम्टी हो?
घाँस।
घाँस छैन यो।
ढोक्रोको
नचाहिने नचाहिने सामान ल्याइदिएको छु। उसको कपाल पनि छोटो छ, तर पनि त्यो सिङ्खे चिम्ची उसलाई हल्का अगाडि कपाल आउँछ भनेर। बिन्ताको लागि गिफ्ट चाहिँ यहाँ छ।
नानी किरीको सावनको राज पाइदिका बाती गर्नु बाती गर्नु नुवा।
जाडो छ, जाडो जाडो कस्तो कस्तो भइरहेको झन् जाडो हुँदै थिएन।
जाडो भइरहेछ।
ग्यासै छैन खै।
आगो लगाउनु।
भैँसी बार्नु भयो हिजो, भैँसी बार्नु हो।
तिमीले चाहिँ यो किन?
हामीले त सुँगुरसँग खाएको।
देवले के छ काटिदिनु भयो? देवले काटिदिनु भयो।
बुवा आउँछ अनि बुवाले पनि मलाई यहाँ बस बाबा।
अब दिउँसो पनि तान्नु पेटभित्र घुम्छ्यो
अनि होमवर्क गर्ने चाहिँ कसले गरिदिन्छ है मलाई?
होइन, चिरेकमा घुम्छिएर भित्र कहाँ छ बिचरा के गर्नु?
त्यतिको मैले हिजो अचार बनाउनुको लागि गरेको खोर्सानी नै भेट्टिनँ क्या। आलु
यो त के के गरेको तमा
टमाटर।
काँचो दाउराहरू पो लिएर बालेछ।
अनि म चाहिँ फेरि
रङ चाहिँ होइन, कलर चाहिँ आयो।
ए
रङ माथि
रङ र कलर भनेको के त?
रङ चाहिँ होइन, कलर चाहिँ आयो है। औ भित्र हेर त।
गुले मसला छैन?
अचार सचार
भर्खरै चौचाउको मचार, ए मचार मसला अचार विचार
मचा
ठिचार ठिचार
हदेर छ।
धेर हुँदैन यति त, यति त सधैँ खाइराख्ने हो। अब चाहिँ अचार जस्तो भयो।
खाने चाहिँ कोही पनि होइन।
अचार पनि अब डेलिसियस अचार भइहाल्यो।
मान्छेहरू के गर्नुहुन्छ दिउँसो चाहिँ? दिउँसो हजुर दाउरा चिर्दै गरेको पानी चाहिँ दिँदै छैन।
बोकेर लान्छ, भुइँमा राख्छ।
सबैले खानुहुने कि हातले?
म हातले।
हात्तीले म त
हातले सजिलो हुन्छ।
अनि त्यसो भने हातले नै खान्छु।
चम्चाले खाऊ न तिमी।
गुन्द्री यहाँनिर ल्याउँछौ कि कान्छी?
गुन्द्री
ऊ त्यो छोटो असिना झरेर के धेरै जाडो चम्कियो झन्।
अनि कम्ता मर्निङमा त कम्ता रहेछ असिना।
अघि एकछिन देखिँदै थियो, कुहिरोले छलिएन।
हामीले कहाँ
हिउँ होइन नि, असिना झरेको हो अहिले त।
यो हौ यो।
पुस माघमा हिउँ झर्छ यतिखेर चाहिँ।
मम्मी म यो दाल नखाने, म भात
दाल पनि दिनु,
दाल।
तिमी पनि लगिराख।
म दालसँग नखाने।
दाल नखाने?
ममा
अप्ठ्यारो हुँदैन मान्छेलाई त्यहाँ? किन यस्तो देखियो?
खाटमा बस्ने अरे राजा।
जाडो हुँदैन टेबलमा? लु लगिजाउ न त दाल र मामी। त्यहाँ यता जाडो हुँदैन? दिदीले त जाडो भयो अरे, बुवा दिदीले त तल। लु लगिजाऊ।
आज मान्छे त कता कता बस्नु छ, एकजना पर बस्नु खोज्छ, म यता बस्नु खोज्छु, उता बस्नु, उता उता।
दाल तान लु। यो
यो
फेभरेट भनेर
म र बिन्ता रे युनिसमाको फेभरेट साथी
माम खान्छ कि तातो? उसको बटुकामा माम छ भाइ बिरालोको?
छ।
मामै खाँदैछ नि उसले।
अनि तर
कसले झट्टाएर हानेर मार्छ मात्र।
अचारसँग माम चाहिँ मिठो भएछ।
मैले बनाएको अचार।
धेरै करेन्ट चाउचाउको मसला छ। निम्तोमा यति कडा त थिएन। निम्तोमा हिजो खायो कि? मलाई त्यतातिर पनि जानु त खासै मन पर्दैन।
को मन पर्दैन?
मम्मी पुनः
ए
तपाईँहरूले देख्नु भएन कि?
हड्डी देऊ त, हड्डी खान्छ, भात त खाँदै छैन।
कस्तो के खा
मलाई भोकै लाग्दैन यहाँ कालबेली आएपछि।
एक माग हुन्छ हौ।
के
अचारसँग त भात त जहिले पनि खान्छ, धेरै खानु।
त्यही भएर यहाँ पर यहाँ दिदीको छेउमा बस्छु भनेको गाह्रो हुन्छ। खान्छु म्याम, अलिकति खानु खानु नि थोरै।
मलाई पुग्छ।
हेर्नु ल, जाडो भयो भने यता आउँछ नि।
हुन्छ।
भयो भयो।
तरकारी भान्जी
होइन, पुग्छ मलाई त।
खानु नि। सानो के खाने?
अब पुग्छ।
पुग्छ? जाडो भयो भने यता आऊ।
हुन्छ।
हेर्नु मात्रै दाल पनि खाएन।
म चाहिँ कहाँ खाएँ त? म त छोएको नै छैन।
खाएको छैन दाल? लु यिनीहरूले त दालै खाएन।
त खानेवाला जेन्ट्स है आम्मामा। इसने क्या कम त मोटी छ भनेको क्या। म त मासु त खाइसक्दिनँ होला हौ। अनि अनि लगाएको देखेर चाहिँ कराउनुहुन्छ कि?
होइन, दिदी आउने बित्तिकै पुछिहाल्छ।
उनीहरू थाहा नपाउँछ।
अनि घरिघरि थोरै थोरै दाग बस्छ नि, देखेर चाहिँ लिपस्टिक लगाइस् कि क्या हो भनेर भन्छ कि।
कारण होइन।
कतिमा पढ्दैछ भाइले?
भाइ तिनमा।
अघि नै सोधेको छ, तिन।
सिकुटु हुनुपर्छ जितनको आमा त।
ए अँ,
आएर म जस्तो देख्छु मैले त फर्स्टमा आउँदा त।
स्पाइडरम्यान स्पाइडरम्यान कस्तो यो थियो स्पाइडरम्यान चुराया दिल का चैन स्पाइडरम्यान।
प्याज चाहिँ छानेछ यसले।
यहाँ